निठुरी होइन? दसैँको।
ट्वाङ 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 ट्वाङ।
Happy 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 Dashain to I love you, hello hello.
Happy happy Dashain भन्न चाहन्छु म हृदय। पहिला पहिलाको टिभीहरूमा आउँथ्यो त एड, ट्याउ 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 गरेर अनि त्यसपछि पछाडिबाट चाहिँ।
But so much nostalgia, right? ठ्याक्कै दसैँ सुरु हुने बित्तिकै त्यसो बज्न थाल्ने। अब आफूले बजाएको मजा आउँदैन त्यसमा।
टिभीमा बज्नु पर्यो।
टिभीमा आफूले नचाहेर चाहेर हुनु हुँदैन।
अरे अरे दसैँ आयो।
ठ्याक्क बिहान खोल्ने बित्तिकै
दसैँ आयो।
यस्तो हो क्या, फेरि हामीले खोलेर बज्ने होइन क्या।
अरूले
सुतिरहेको बेला डिस्टर्ब गर्नु, सुतिरहेको बेला डिस्टर्ब हुनु पऱ्यो, बज्नु पऱ्यो क्या। अनि एक घरबाट कराउनु पऱ्यो, दसैँ आयो सब
सफा
अनि पो झ्याल सफा गर, जिन्दगी नदिएको पर्दा होइन।
झ्याल सफा गर। झ्याल सफा गर इज ओजी क्या, ओजी।
त्यही म त्यही त भन्दै थिएँ नि, पर्दा जिन्दगी नदिएको पर्दा अब चाहिँ आएर एक्कासी धुनी हो र। सोह्र। Oh my God. यति मन पर्दैन थियो मलाई सफा गर्नुपर्ने, के के सफा गर्नुपर्ने पर्ने, कसलाई देखाउनु। तर किन हामी चाहिँ पर्दा सफा गर्छौँ? I don't understand this.
किनभने पर्दाले शोभा।
शोभा अब 12 महिनामा।
दसैँमा अब मान्छे सान्छे आउँछ, चाडपर्व, अलिकति सफा सुग्घर।
एटलिस्ट यहाँ त त्यो कर्टनको त्यो
फ्लेक्सिबिलिटी छैन।
कल्चर होइन, कल्चर हाम्रो त भारी भारी निकाल्न निकाल्न राख्न तेल निस्किने वाला।
पहिला सुरु त त्यो निकाल्ने कसरी फिगर आउट गर्नुपर्ने छ त्यो।
होइन, त्यो रिङ निकाल्दा च्यात्यो भने अर्को त लास्ट रिसोर्ट।
पर्दा कल्चर चाहिँ हाम्रोमै हो है।
फेरि एकदम भारी मजा छैन, भारी छेकिनु अँध्यारै हुनु पऱ्यो होइन, सिनेमा हललाई डगर गर्नु पऱ्यो।
Ditto A to Z. तर होइन, झ्यालोमा ढोकामा पनि पर्दा लगाउँछ। त्यसको इम्पोर्टेन्स मैले यहाँ आएर बुझ्दा।
ढोकामा पर्दा मतलब आफूले लगाउने ढोकामा पर्दा किन?
ढोकामा पनि पर्दा लाग्छ।
हो र? I have no idea.
त्यो युजली चाहिँ हुँदैन। मोस्ट अफ the time चाहिँ जस्तो कन्जस्टेड प्लेस, सेयर्ड प्लेसहरूमा बसेको छ, त्यो पर्दा लगाउने चलन चाहिँ हुन्छ कि। अनि त्यो चाहिँ एउटा त प्राइभेसी भयो, इनकेस ढोका खोलिहाल्यो भन्ने प्राइभेसी भयो। अर्को भनेको चाहिँ जस्तो यो झिँगाहरू उडेर भित्र नआओस् भन्ने, नत्र ढोका खोल्ने बित्तिकै आइहाल्यो नि त, नत्र पर्दामा ठोक हो। भट्टी पसलमा पनि हुनसक्छ यो पर्दाको कन्सेप्ट के, किडा मकोडा झिँगाहरू भित्र नआओस्।
तर अर्को भनेको चाहिँ यो भट्टी पसलमा हरियो हुनुपर्ने यहाँ
ठिकसँग म्याच हुनलाई होला कि।
हरियो हुनुपर्ने। Why should be हरियो? निलो किन? रातो, कालो, हरियो।
त्यो हो। अनि त्यसपछि त्यो जस्तै हो क्या, जस्तो हस्पिटलमा बेडसिट किन सबै सेतै हुन्छ, पर्दा किन निलै हुन्छ, पुलिस स्टेसनको पर्दा किन डार्क निलो हुन्छ। अनि अर्को के अरे, सबै स्कुलहरूको सर्ट प्यान्ट किन निलो निलो हुन्छ?
यस किन हुन्छ?
खै कहाँबाट सुरु भयो भन्ने।
वो राजु उसी के साथ चला गया हो जसले
चला गया।
दसैँ आयो, के छ त अब दसैँको पिल नानी?
केही छैन, योपालि दसैँ ठिकै रमाइलो हुन्छ किनभने हाम्रो सासु मम्मी आउनु भएको छ all the way from Nepal.
All the way.
All the way from Nepal.
Via Singapore.
China, Singapore अलिकति हाम्रो क्यापेसिटी छ, हल्का साउदर्न हो, China southern. So She is here, so it will be fun after कति हो, 3-4 years proper Dashain, so looking forward to it.
Interesting. Interesting. अब तपाईँले मेरो आधा टपिक चाहिँ यहीँ खाइसक्नु भएको भएर मैले यो मेरो टपिकको बारेमा केही बोल्न सक् नै।
होइन, कुरा गर्दा हुन्छ। मैले यता उता मिमहरू चाहिँ हेरेर आएको थिएँ।
यो मिममै बिग्रिएको छ क्या कुरो। म लिटरली भने होइन, अहिले यस्तोसम्म भइसक्यो। आज तिमीले हेरेनौ म त सक्यो, सिद्धिसक्यो कार्यक्रम, सब भइसक्यो, which is shouldn't happen, right?
सिधो।
एउटा
तिन चारवटा कुराहरू चाहिँ म पनि डिसपोइन्ट भएँ क्या, किन मैले टाइममा हेरिनँ भनेर।
Yes.
त्यसमध्ये एउटा हो, एउटा भनेको चाहिँ दुनियाँ हसिनौ का मेला मेले मेरे दिल अकेला, किनभने हाम्रो मोना ठाकुर, मोना सिंह, यस, मोना सिंहको चाहिँ हाम्रो
Spoiler.
यो पुरा अनुहार उहाँले आफैले पर्फर्म गर्नुभएको, उहाँको अनुहार चाहिँ सिजिआई मा चाहिँ थियो।
But I have to say, like, the guy can direct. Like भन्छ नि, he is from school, Farah Khan school of film making भनेर, like there are so much parallel that you can draw from things. So I am highly impressed. I would like to के भन्छ अलिकति हेरेर म डिटेलमा कुरा गर्थेँ, but like how he dedicated, like Raghav Juyal specially होइन, like how he portrayed the character, and the cameos were also very well done.
Next week.
So I would say very highly appreciate, and the guy can take a joke on himself, which is much much better than अरू हुन्छ नि ओगडेर बस्ने। So very impressed, very impressed.
प्रिमियरमा समय रैनाले से नो टु क्रुज भनेर।
Say no to cruise, and he was taking picture with him, होइन। तर it is like Shahrukh Khan's way of doing joke आफैमा लिन सक्नु पऱ्यो। That's how he does it, right?
Yeah.
कल कुछ कुछ होता होइन, सरी, एउटा उसमा कुनै आइडियामा चाहिँ अब शाहरुख खान छक्का है, अरे मैं इतना बडा हो, चौका त हुई हम तो छक्कै हो। He can take that joke. I can see in his like Aryan Khan's direction also. He takes a joke on himself. Kudos to him, man.
Comes in a blood.
Blood त कमै छैन।
Badshah. I think no. No. Oh yeah, I did. म त जिमी भने यतापट्टि गइरहेको रहेछ। I did because
को Jimmy? Jimmy Jimmy Jimmy.
of यो his comment on Charlie Kirk's.
Yeah, Charlie Kirk and so I was very म त त्यो भएर होइन, but there the backlash it got and everything होइन। हजुर, म त्यो मेन टपिकमा I was very interested कि उसको average view is like 126,000, right, in YouTube and everything, and the backlash it got, share for बिजनीको share घट्यो, that's all right, but like the whole late night community were like very in support of him, and I thought यदि we are running a like a multi-million dollar thing and he's earning like millions of dollars, how does it justify it?
Justify what?
Justify the amount of expenditure that is happening. Like if your average view is like 126,000 and you are earning like millions and millions a year, how does it justify like late night situation right now?
जस्तो एक्सपेन्डिचर खर्च चाहिँ उताको टेलिभिजनको पार्टबाट वा च्यानलको पार्टबाट चाहिँ धेरै भयो भन्नु खोजेको।
Of course, he's earning like what, 10, 20 millions a year himself only. A production cost the of course हरेक रात चलिरहेको हुन्छ, then production cost must be high. And nobody can seem to like cancel late night shows right now. They have gone so much powerful.
यो चाहिँ खोइ यो लेट नाइट सोको बारेमा चाहिँ मैले यो लाइभ अडियन्स नै हुन्छ अनि यो लाइभ नै हुन्छ कि record?
It's a live thing that they do every night.
And then they air it live.
Yeah, they air it. Yeah, somehow. Like we have said it, हाम्रो पनि त गर्थ्यो नि, like a little bit of things. Even if you can say, Suraj Singh Thakuri also had that version of it, but not like live show because they have to present the news as well.
Oh.
So yeah, like that. But I found it very interesting. Not like he was cancelled or anything, but just amount of expenditure that goes on in those shows and the viewership they are getting. Because the match नहुने and you can't just cancel them like easily. But who is watching late night shows? 126,000 को viewership मा like a YouTube channel gets a million views right now.
I think यो यसमा चाहिँ म मेरो विचारमा चाहिँ त्यो कम्पनीले चाहिँ सब्सक्रिप्सन बेसिसमा चाहिँ धेरै कमाउँछ होला क्या, rather than the channel itself. I think they would earn from subscription, not particularly by selling a program, but the whole subscription thing के।
Oh, there is a counter argument. The subscription company is Disney.
So Disney and the parent company is not related.
They are related, but Disney is the main parent company itself. So why does Disney have Marvel and Star Wars and thousands of Pixar movies if they are depending on him? So, like, but मेरो यो concern भनेको I think the late night shows have gone so powerful right now without having viewership. Like of course भइहाल्छ नि।
I think त्यो एउटा यसमा चाहिँ म के भन्छु, यो लेट नाइट सोहरू चाहिँ I think यो युएसको कन्टेक्स्टमा वा वेस्टर्न सोसाइटीको context is it represents as a freedom of expression, त्यो freedom of model of freedom of expression जस्तो, किनभने there is very less programs होइन जो चाहिँ where you can see a host roasting even a president of USA के on national television.
But it doesn't in the day and age of like a new game as a comedy, like there are comedians everywhere who are also very capable of doing everything like they are, and even more than the late night shows.
I think त्यही भएर पनि हुनसक्छ कि।
I just find it very confusing how they are like able to go on for this long. Like if you are a production company, like तिम्रो फिल्म 80 करोडको फिल्म हो, 60 करोड 75 करोड कमाए पनि तिमी सिक्वल बनाउन चाहन्छ because the cost is high.
Sustaining.
लुकेको cost. A show that comes in Delhi, the people who work on millions and still they keep on going, and when they try to cancel it, अब एउटा त क्यान्सलको गर्ने टाइममा पनि डोनाल्ड ट्रम्प जी त्यो अर्कै कुरा हो होइन, but it has become like, oh my god, these are like beasts that can't be contained anymore जस्तो फिलिङ आउने।
त्यो त धेरै कुराले नै, धेरै सोहरूले नै प्रुभ गरिसकेको छ। लेट नाइट सो अघि नै मैले भने जस्तै it acts as like त्यो फ्रिडम अफ एक्सप्रेसन जस्तै हुन्छ जस्तो लाग्छ यो वेस्टर्नमा चाहिँ। As soon as you put a ban or you cancel the contract, there is a big backlash to the company itself, the to producing company as well.
Yes.
अनि यो चाहिँ सिधै गएर चाहिँ त्यहाँ चाहिँ फ्रिडम अफ एक्सप्रेसनसँग जोडिदिन्छ कि। So if you can't criticise the government अनि if you are thinking or if you want someone to just say good thing about the government भने चाहिँ that's not how the channel late night shows work. जस्तो फक्समा पनि छ, फक्स न्युज, फक्स न्युजको कम्पनीमा पनि छ,
Stephen, yeah. Everybody has.
तर it's totally different. अनि फक्स न्युजको नचल्नुको कारण चाहिँ it's because they don't address the thing properly हुन्छ नि, अनि इन अ फन वे। जस्तो म टेलिभिजनमा काम गर्दाखेरि this is around 14-15, दुईजना भाइहरू आएको थियो कि। सो दुईजना भाइहरूले चाहिँ के कन्सेप्ट लिएर आएको थियो भने, दाइ तपाईँहरूले न्युज भन्नुहुन्छ, त्यही न्युज हामीलाई दिनु, हामी त्यसलाई स्क्रिप्ट बनाउँछौँ अनि राति 10 बजेपछि चाहिँ हामी न्युज नै भन्छौँ तर फन तरिकामा। त्यो this is like 10 years ago होइन, नेपालको सिनेरीमा म्यासिभ मिटिङ भयो, डिस्कसन्स भयो क्या यो बारेमा, गर्ने कि नगर्ने, कसरी गर्ने, कस्तो कस्तो शब्दहरू भन्ने, जस्तो अब त्यतिखेरको प्राइम मिनिस्टरलाई कसरी गर्ने, how can we back you up भन्ने कुराहरू discussion. At the end of the day नगर्ने भयो क्या उनीहरूले। एउटा एपिसोड चाहिँ डमी उनीहरू आफै पनि कन्फ्युज भयो क्या स्क्रिप्ट लेख्दाखेरि, what is the के भन्छ त्यसलाई बिलो the belt होइन,
line जहाँ चाहिँ क्रस गर्न भन्नेहरू।
अब साले भन्ने कि नभन्ने होइन। अनि दसैँमा के भन्छ यस्तो घोटाला त्यो सालेहरूले अब यो दिस भन्ने कि नभन्ने त भन्ने कुराहरूमा चाहिँ उनीहरू गएर अड्क्यो। अनि अब कसैलाई डिरोगेटरी तरिकाले के अरे भन्ने कुराहरू पनि आयो। कुनै एउटा पोलिटिकल पार्टीको फिजिकल अपिरियन्समा बोल्ने कि नबोल्ने होइन भन्ने कुराहरू आयो। त्यो सबै चाहिँ त्यतिखेर र कन्सेप्ट थियो क्या। वेस्टमा चाहिँ एकदम मजाले चलिरहेको थियो यो लेट नाइट सोजहरू, त्यही कन्सेप्टलाई लिएर उनीहरूले। तर इङ्ग्लिसमा चाहिँ हायरार्किकल चाहिँ उनीहरूले यु नै यु भन्नु, भोकाबुलरी एकदम रिच छ, त्यही भएर वर्ड प्ले गर्न सजिलो भयो।
म्यानिपुलेट।
तर नेपालमा त एक त हायरार्किकल छ, हामी फेरि टेलिभिजनमा बताउनु भयो, खानुभयो, जानुभयो, अनि न्युज सकिने बित्तिकै यतापट्टि आएर त्यो मुलाले भनेर भन्दाखेरि चाहिँ अब त्यो मुला भन्ने शब्द भन्ने कि नभन्ने क्या, त्यो धेरै टर्म्सहरू हुन्छ। तर यता वेस्टमा चाहिँ it is all about expression क्या, freedom of expression.
So has it changed? Like it's been 10 years since the idea.
No,
No? In Nepali context,
nobody have dared to go on that sector क्या।
Because I think एउटा अर्को पनि हुन्छ, लाइक या वेस्टर्न कल्चरमा भन्न पाइन्छ होइन, हाम्रोमा चाहिँ यस्तो भइसक्यो क्रिटिसिजम भनेको सिधै एट्याक, पर्सनल एट्याक गरेर जस्तो, which is not राम्रो नि। क्रिटिसिजम भनेको क्रिटिसिजम हुनुपर्छ होइन, भनेको त नभइकन त हुँदैन, तर क्रिटिसिजम भनेको एट्याक जस्तो मान्ने। Not only that,
Few years ago Nepali YouTuber Yojana र अनि त्यसपछि आशिष दुईजनाले चाहिँ गरेको थियो कि बाँकी समाचार भनेर। सो उनीहरूको कन्सेप्ट चाहिँ के थियो भने न्युज नै भन्ने, न्युज भनेर जस्तो हेडलाइन भन्ने, अनि हेडलाइन भनिसकेपछि चाहिँ पन्च लाइन के, हेडलाइन भनेपछि पन्च लाइन। त्यो राम्रो थियो कन्सेप्ट, सस्टेन कसरी गर्छ भन्ने कुरा।
तर यस्तो पनि हुन्छ कि कहिलेकाहीँ हामीलाई थाहा नै हुँदैन क्या लाइनहरू के हो, हामीलाई थाहा नै हुँदैन। र अर्को भनेको हामीलाई लाइन भन्दाखेरि अलिकति ढिलो पनि, तर त्यो लाइन पनि फिजिबल छ कि किनकि अरूले तोकेको लाइन त थाहा पनि हुँदैन, उनीहरूले त आफ्नो हितको लागि बनाइदिएको लाइनहरू।
मैले भने हाम्रोमा यस्तो गाह्रो छ कि होइन, एउटा यो जहिले पनि म त्यो इथिक्स अफ जर्नलिजम पढाउँदाखेरि यो एक्जाम्पल दिन्थेँ क्या, हाम्रोमा कतिको कति गाह्रो छ भनेर भन्ने। हामी बच्चा हुँदाखेरि एउटा गीत चलेको थियो, पशुपतिमा कमला नस्पति पाइएन, मेरो माया कमला तिम्रो माया कमला मलाई चाहिएन भन्ने गीत। यो गीत पुरै सबै रेडियोमा ब्यान्ड भएको थियो। यो गीत सिर्फ टिभीमा मात्र बज्थ्यो, रेडियोमा बज्दैन थियो।
Really?
फेरि चाहिँ त्यो गीतमा एउटा वर्ड छ क्या, एउटा लाइन छ, एउटा बिचमा गएर एउटा लाइन आउँछ जसमा चाहिँ के भन्छ भन्दाखेरि तिमीले छोडेर जाँदाखेरि कमला नै।
Oh my God.
अब रेडियोमा चाहिँ के भइदियो भन्दाखेरि यहाँ दुख्छ भनेर हामी welcome to the Hotel California भन्ने, जसमा वाइन, स्याम्पेन,
वाह।
अरू गीतहरू जसमा चाहिँ विड, वाइन, म्यारिवाना, रक्सी, विस्की। तर हामी हाम्रो टेलिभिजनमा चाहिँ हान्यो हान्यो बज्र हान्यो हो। How did Babu Bogati get away भन्दाखेरि यो यदि बाबु बोगटी अहिलेको टाइममा नि साननानी तिमीलाई ठ्याक्क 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 भन्ने आएको भए क्यान्सल कल्चर भइ।
ठ्याक्क ठ्याक्क तिमीलाई भेट्न मनिष आउँछ। How did we regress like so badly कि जुन कुरा चाहिँ 5 वर्ष अगाडि एभ्रिथिङ अब चाहिँ गएर रिग्रेस भएको कि did we just जुन कुरा फेरि यस्तो like West got real radical, we got little bit censored, like okay हाम्रो मात्र भएन अब, but people say the Rang De Basanti can't be release now.
जस्तो मलाई एउटा कुरा यो भनिहाल्छु म, एउटा कुरा चाहिँ मलाई के लाग्छ भने जस्तो अहिले कस्तो फ्रिडम छ नि होइन, anyone can release anything क्या अहिले, एनिथिङ अन युट्युब होइन, अब रिलिज पनि भइरहेछ, साले सिले सबै वर्ड लेखेर साकारले त लाइभमा आएर त म्या भनेर गाली पनि त्यस्तो हामी जब सबै रिस्ट्रिक्टेड थियो क्या, त भन्ने शब्द पनि बोल्न पाउँदैन थियो नि। त्यस्तो हुँदाखेरि म यस्तो छु म उस्तो छु, टिभीमा बज्ने भर्जन, टिभी र रेडियोमा बज्ने भर्जन, अनि त्यसपछि अन्डरग्राउन्ड भर्जन भन्ने होइन, अन्डरग्राउन्ड भर्जन आधा रातमा उठेको चुरोट तान्नलाई भन्ने गीतको रफ भर्जन आइदिन्थ्यो, अनि हामी डाउनलोड गरेर ब्लुटुथबाट ट्रान्सफर गरेर सुन्थ्यौँ नि त। भनेको जहाँ चाहिँ धेरै रिस्ट्रिक्सन्सहरू त्यहाँ चाहिँ रेभोल्युसन चाहिँ, तर जब फ्रिडम हुन्छ नि त्यो चाहिँ it flows freely के।
I think freedom यसरी भयो कि अहिले चाहिँ मुखमा चाहिँ हाम्रो फ्रिडम छ, like we can say things होइन। अब अहिले त एज you said मुख छाड्ने, but the content can't be like that. You can say जे पाए त्यही, but if you do mimicry of Kumar Sagar, you will get FIR, होइन? So the content has been कि आर्टिकुलेटेड क्या, मुख चाहिँ होइन, but your content has to be so much articulated कि तिमीले एक लाइन काट्यौ तिमी गयो।
होइन, म चाहिँ यसलाई के भन्छु भने म चाहिँ एउटा लेभल अफ इन्फर्मेसनको तरिकाले हेरौँ न यसलाई। जस्तो आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ हामीसँग information less, we were information less क्या।
Oh yes.
जति हामीलाई टेलिभिजनले फिड गर्थ्यो त्यति हो, जति हामीलाई पेपरले फिड गर्थ्यो, न्युज पेपरले फिड गर्थ्यो त्यति नै थियो। अब हामीसँग अहिले टिभी, न्युज पेपर, इन्टरनेट, इन्टरनेटमा पनि युट्युब धेरै भइसकेको छ क्या।
TV, news paper.
सो इन्फर्मेसन ओभरलोड नै भइसकेको छ क्या अब अहिले। अनि यो इन्फर्मेसन ओभरलोड भइसकेपछि मान्छे सेन्सिटिभ भइदिँदा
ओफ।
एकदम एकदम एकदमै राम्रो इक्जाम्पल भनेको चाहिँ बस्दाखेरि कसरी बिहेभ गर्छौँ,
बाहिर।
सपिङ मलमा जाँदाखेरि होइन, सपिङ मलमा जाँदाखेरि त भन्दाखेरि ओ my God यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, हामी कसरी बिहेभ गर्छौँ त? It's weird or it's very abnormal than what we are in the house क्या
बट त्यसैले त सिभिक सेन्स पनि त भनिन्छ नि।
हो। तर इन्फर्मेसन अब फर एन इक्जाम्पल ल, हाम्रो मेरो सासु आमा यहाँ आइरहनु भएको छ होइन,
अगेन सेकेन्ड ट्वाइस।
होइन, उहाँले सपिङ मल भन्ने, सपिङ मल मतलब यहाँको जस्तो मल हुन्छ नि त्यस्तो मल उहाँको जानै भएछ, जहाँ चाहिँ ग्रोसरी पनि एकै ठाउँमा पाउँछ,
नमस्ते। ओके।
लुगाफाटो अनि खेल्ने ठाउँ अनि खाने ठाउँ सबै एउटै ठाउँमा चाहिँ भएको उहाँसँग अहिलेसम्म जानु भएको छैन। सिभिल मलमा त यो इमेजिन नेपालमा सिभिल मल को जान्छ? ग्रोसरिज गर्नलाई सिभिल मल जान्छ,
या ग्रोसरी पनि त छ र सिभिल मलमा, I don't know about
अनि Bhatbhateni जान्छ, भाटभटेनीमा फेरि Bhatbhateni is totally for groceries. तर यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एउटा मल वुलिस Coles अरू सबै हुन्छ नि त, त्यो जानै भएको छैन।
combine.
अनि उहाँ अकमक्क पर्नु अनि एकदम वियर्ड टाइप, त्यो चाहिँ उहाँ ओभरवेल्म हुनुभएको क्या इन्फर्मेसनले। अनि हामीलाई त्यही भइरहेछ कि अहिले हामी ओभरवेल्म भएको छौँ अनि एकदम सेन्सिटिभ भएको
त्यही भएर पनि अब जस्तै हुन्छ नि, अब बाई चान्स होइन, अब मान्छेहरूलाई अहिले लाइक फ्लर्ट गर्नु पऱ्यो पनि बाई चान्स हामी के भन्छ लाइन काटेर कि हेरासमेन्ट भयो कि होइन, अब सेक्सिस्ट लाइन भन्यो कि मिसोजिनी निस्क्यो। अब हामीले त इभन पोजिटिभ, अब बडी पोजिटिभको कुरा हुन्छ नि, अब मैले भने यार तिमी चस्मा लाउँछ भने अब मान्छे अफेन्डेड भयो भने के गर्ने, like so many things. But कुनै हुनुपर्छ, but there are lot of नजाने कुराहरू।
हो नि।
त्यही भएर अब सिभिक सेन्स जति अब भन्ने हामी कमन सेन्सको कुरा गर्छौँ, अझै पनि मान्छे के भन्छ बाटोमा फोहोर गर्नु त कम भएको छ, पब्लिक ट्रान्सपोर्टमा गयो डुङडुङ गनाउने मान्छेहरू अझै पनि हुन्छन् होइन। So we are stuck in some between.
त्यही धेरै कुराहरू चाहिँ अहिले म सोध्छु क्या, जस्तो मैले अस्ति यो पङ्कज उदासको एउटा गीत छ चाँदी जैसा रंग है तेरा, सोने जैसे सोने जैसा बाल होइन, एक तु ही धनवान एक गोरी बाँकी सब कंगाल भनेर भन्छ।
चाँदी जैसा रंग।
अब यो पुरा दुईवटा लाइनमा यति यति यो अहिले रिलिज भएको भए यति क्रिटिसाइज भन्ने लाइन हो। जस्तो चाँदी जैसा रंग है तेरा भनेको त त्यो गोरो हो। कुराहरू चाहिँ when it release it was not information overloaded.
The world was not that serious भनौँ न। एन्ड इभन लाइक भनौँ न, कुछ कुछ होता है बारेमा कति डिबेट भएको छ लाइक होइन, यहाँ लाइक फेरि Karan Johar keep on defending, keep on clarifying के कुराहरू, like it's just weird with things, specially होइन। अब चाहिँ एउटा भयो like the way they either ban some few books or they try to rewrite these things नि त, those I find it very offensive because I think कुनै कुनै शब्दहरूको अब पहिला यो एन वर्डहरू हुन्थ्यो या के भन्छ नि यो जेन्डरको कुरामा लिएर डिस्कस केही लेख्यो लेखिँदैन होइन, बट that doesn't mean कि तिमीले 30 वर्ष 40 वर्ष अगाडि लेखेको किताबको त्यो शब्दहरू चेन्ज गर्दै त्यसलाई मोडर्न मान्नु त्यो होइन कि, because you're changing the context and time to it कि those books are हिस्ट्रीको पार्टको हिस्ट्री हो, so you can't change that के।
I think it हो, it should be treated as हुन्छ नि, यस्तो लेखिन्थ्यो, यस्तो शब्दहरू प्रयोग गरिन्थ्यो पहिला भनेर। It is not a glorification of that शब्द, but it is one kind of making aware of the today's generation that this was the terminology that were used for this particular community or this particular मान्छेहरू भन्ने चाहिँ हुन्छ।
No. Even as we are like Newar हो नि त, we are like basically known for as farmers होइन। अब जमानामा हाम्रो पनि किताब लेख्दाखेरि त we were treated as farmers यिनीहरूको,
फार्मर्स.
तर अहिले भन्दाखेरि ए यस्तो त होइन नि, हामी काठमाडौँ बस्ने यसरी हामीले लेखेको जमानामा भनेर हुन्छ नि, हुँदैन नि। That was different time, different कुराहरू भइरहेको हुन्छ, त्यहीबाट त सिकेर त यति मान्छेमा उठ्या हुन्छ। अब गर्नु हुँदैन, अब बोल्नु हुँदैन, अब त्यही हटाउँदै गयो भने त will become like vanilla to it. त्यो वर्ल्डमा केही कन्फ्लिक्टै थिएन भने there was always be right conflicts होइन, त्यहीबाट त सिकेर आएको।
इन्ट्रेस्टिङ हो। Still the late night shows को कन्सेप्ट चाहिँ वेस्टमा एकदम पपुलर, तर यहाँ यता जब एसियातिर आउँ, not even India could handle it. Shekhar Suman या इन्डियामा पनि छैन, नेपालमा त अब लेट नाइट सो
थिङ्क यस्तो भयो क्या नेपाल र इन्डियामा त see we have like a very particular structure. देखि हाम्रो समाचार सुरु हुन्छ 9 बजे सिरियल टाइम, किनकि फेरि प्लानिङमा लाइक 8 बजे लगभग भन्छ नि लगभग 70%मा केटा मान्छेले हेर्छ होइन भन्ने न्युज, किनकि अफिसबाट आएर खानासाना खाएर, तर गृहिणीहरूको कहाँ के हुन्छ भने खानासाना खाए सामान राख्ने, घर बच्चा यहाँ गर्ने, एन्ड then 9 बज्दा बज्दाखेरि त्यो टाइम स्टार्ट चाहिँ, अनि उनीहरूको टाइम चल्छ लगभग 1 घन्टा 1.25 घन्टा। अनि त्यसपछि के हुन्छ भने त्यसपछि आउँछ Kapil Sharma like fun time या भाबीजी घर पे जेसुकै चलाउँछ होइन, त्यो हो टाइम हो। अनि त्यसरी हुन्छ। त्यो बेला को सुन्न चाहन्छ फेरि 8 बजे त समाचार सुने, 10:30 बजे किन समाचार सुन्नु पागल छोड। अब त्यो बेला त अलिकति 10:30 बजी मान्छे चिल गर्न खोज्छ नि त, त्यो चाहिँ भएको। यहाँको चाहिँ त्यस्तो छैन, because A sorry वेस्टर्नमा 8 बजे त उनीहरूको पनि हुन्छ, तर but they are not like के भन्छ हेर्नै पर्छ भन्ने जेनेरेसन होइन नि त। But they rely upon 9, तिनीहरूको चिल टाइम चाहिँ 10 बजेपछि जब तिनीहरू आउँछ होइन, तिनीहरू आउँछ, अनि त्यसपछि लेट नाइट सोमा अनि इन्फर्मेसनको साथ रमाइलो हुन्छ। अनि त्यो सो अब त्यो चाहिँ गाह्रै छ, त्यो त कपिल शर्मालाई
त्यो रनेस नै मिसिङ हो क्या यो एसियाको पार्टमा चाहिँ, जुन हामी रोस्ट गर्दाखेरि पनि जुन एकदम फुलबुट्टा भरेर रोस्ट गर्छौँ नि, I think that's not roasting मेरो लागि चाहिँ।
होइन। एउटा कुरो त रोस्टिङ कसरी हुन्छ, हामी यदि कुरामा अफिस चाहिँ तैँले मेरो आमाको नाम किन लिस्, तैँले मेरो बाउको नाम कसरी लिस्, तैँले मलाई स्ट्रेट किन हेरिस्, तर मैले ड्यास अनि how do you roast this things? Like you can't be offend आफूले भन्दाखेरि। अनि फेरि जोक लिन हामी जोक लिनमा एकदम कच्चा छौँ हामी। आफूले फ्याट रिप्लाई आउँदाखेरि चाहिँ यसरी भन्नु के भने that doesn't happen. ए यसले त मलाई यस्तो भन्यो, अब मेरो इज्जत घटेको छ भन्छ नि। घट्नु एक लाइनमा तिम्रो इज्जत घट्छ भने त्यस्तो इज्जत त के फाइदै छैन नि। अनि त्यो चाहिँ हो क्या। अनि हाम्रो फेरि हायरार्किकल भन्छ नि, टपसम्म पनि त्यही जान्छ। यसले मेरो बारेमा कसरी भन्यो, अनि फेरि दोष दिइहाल्छौँ हामी। त्यो हुन्छ क्या, दोष दोष प्रब्लम। अलिक जोक भनेर लिनुपर्छ, दिनु जानुपर्छ, अनि त्यो पो रमाइलो हुन्छ त कल्चरै।
तर हामी पनि सेल्फ अवेर चाहिँ हुनुपर्छ के बोल्दैछौँ भने, किनभने what the flop so भन्ने आउँथ्यो कान्तिपुरमा, अलिकति इन्फर्मेटिभ तर कमेडी तरिकाले। तर it all went down when he came on air with one character Mithailal Jadhav भन्ने। त्यो उसको अपिरियन्सले सर्टेन कम्युनिटीलाई त्यो हर्ट भयो। अनि हामीले पनि त्योभन्दा अगाडि त मैले पनि अनेस्टली याद गरेको थिइनँ है त्यो। फेरि त्यो अफेन्सिभ, त्यो अफेन्सिभ हुन्छ, कसरी अफेन्सिभ हुन्छ भनेर मैले यादै गरेको थिइनँ त्यो।
मैले पनि
तर एउटा सर्टेन कम्युनिटीलाई अफेन्स भइसकेपछि चाहिँ ए यो चाहिँ अफेन्सिभ रहेछ है भनेर थाहा पाइयो नि त।
Could that, okay, this is like very अब अलिक कन्ट्रोभर्सी, मेकअप बिना आएको भए,
मेकअप बिना आएको भए खासै फरक पर्दैन।
तर फेरि dress up same, makeup normal same, what do think, will it work? मतलब मेबी होइन, दुवै दुवै।
अब the portrayal of a community in Nepalese society वा इन नेपालिज मिडिया is के भन्छ त्यसलाई, सो रुटेड के, स्टिरियोटिपिकल छ के। नेवार भन्ने बित्तिकै खर्पन बोक्नै पर्छ, दौरा सुरुवाल लगाउनै पर्छ, अनि टोन आउनै पर्छ भन्ने छ होइन।
अझै पनि
अनि त्यसपछि मधेसको मान्छे भनिसकेपछि धोती लगाएकै हुनुपर्छ होइन, यता फेत्ता बाँध त्यो ऊ बाँधेकै हुनुपर्छ, अनि कालो मुख चाहिँ कालो हुनैपर्छ। Not even that, Newar character आउनु बित्तिकै ब्याकग्राउन्ड म्युजिकमा सिर्साया हेगु जिमी दाइचा बिउगु गीत बज्नै पर्छ। मधेसको मान्छे आउनु बित्तिकै फेरि मधेसको त्यस्तै खालको टोन बज्नै पर्छ होइन। यो यता नेपालमा मात्रै होइन, उता इन्डियामा पनि के भन्छ पन्जाबी क्यारेक्टर स्क्रिनमा आयो भने ओ बले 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 भनेर भनिहाल्छ। सो त्यो चाहिँ यस्तो स्टेरियोटिपिकल भयो। अब यो coming back to your question, यदि ऊ नर्मल्ली आएको भए, नर्मल मतलब ऊ अपिरियन्स नै उसले त्यसरी नै गरेको भए, मुखमा कालो नपोतिकन हुन्थ्यो कि चल्छ कि चल्दैन? चल्थ्यो। किनभने मान्छेले त्यति बेला मैले भने कति मान्छेलाई चाहिँ त्यति बेलासम्म पनि थाहा थिएन कि यो अफेन्सिभ हुन्छ। मान्छे उसको लवजमा, उसको अपिरियन्समा अफेन्सिभ, यदि उसले त्यो नपोतिकन चल्थ्यो होला, अझै पनि चल्छ जस्तो लाग्छ।
So what happened with this Kumar Sagar thing then?
मान्छेको ट्रिगर पोइन्ट हुँदो रहेछ क्या। हामीले अघि नै कुरा गऱ्यौँ नि, जस्तो यस्तो जस्तो साथी साथी भेट्दाखेरि साले मुला ममा मिमी सबै होइन। त्यो कल्चर त हाम्रो जेनेरेसनको कल्चर हो क्या होइन। तर हामीभन्दा एक जेनेरेसन अगाडिको मान्छेलाई त्यो नर्मल होइन। त्यो उहाँहरूलाई अझै पनि त्यो हुन्छ नि, त्यो टिभीमा आएर यसले यस्तो बोल्यो भनेर, जस्तो युट्युबमा आएर यसले यस्तो बोल्यो भन्नु। कुमार सागरको के लवज भन्दा पनि नि त्यो लभर्स भन्दा पनि थर्ड कमेडियनले चाहिँ त्यहाँ के बोले, सो सजन श्रेष्ठले होइन कि उत्सव सापकोटाले।
This is very good, very confusing when you say this. मान्छेहरूसँग हुर्काएको थियो जस्तो लाग्छ। Like, I never found my brothers getting offensive by these things. I don't think even they cared about those things.
हो, my brother would not care about this के इदर, तर my father would care about this.
Really?
मेरो बुवाले त्यो केसमा चाहिँ त्यही भन्नुभएको थियो क्या, नचाहिने कुरा बोलेछ, त्यस्तै त हुन्छ नि। तर मलाई चाहिँ त्यति अफेन्सिभ लागेको थिएन। किन भन्दाखेरि हामी त ग्रुपमा बस्दाखेरि त्यो वर्डहरू त हामीले सुनि नै रह, अनि त्यो वर्ड चाहिँ हाम्रो लागि नर्मल स्ल्याङ भइदियो।
So it means
तर त्यो चाहिँ उहाँहरूको लागि नर्मल स्ल्याङ होइन, त्यो चाहिँ ठुलो अब्युजिभ वर्ड भयो क्या।
So do you think that even अब हामी जस्तै के भन्छ अब एजको restriction, this joke is not for over 50 भनेर।
तर त्यो भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मलाई कस्तो के भन्छ त्यसलाई, जस्तो ताजुब
अचम्म।
बच्चा हुँदाखेरि का बेमान भनेर बेइमान कति नर्मल भयो। अब पछि पछि यो नेवार क्यारेक्टर प्ले गर्नेहरूले चाहिँ म्यामपाखा भन्ने चाहिँ
Really?
हालेको थियो। तर यो म्यामपाखा भन्ने वर्ड चाहिँ त्यति नै अफेन्सिभ छ जुन चाहिँ हामी अरू अरू ल्याङ्ग्वेजेसहरूमा भन्छ, त्यो चाहिँ नर्मल भइदियो क्या फेरि। त्यो किन नर्मल भयो?
Okay.
म्यामपाखा भन्ने स्ल्याङ लागि फेरि नर्मल स्ल्याङ हो क्या।
Okay.
उहाँहरू भेट्दाखेरि म्यामपाखा भनेर नर्मल भयो।
तर हाम्रो जेनेरेसनमा यो वर्ड त धेरै युज हुँदैन नि।
अनि हामीलाई त नर्मल स्ल्याङ नै भयो नि, यो त साले भने जस्तै भयो नि।
तर मैले I don't think I have ever used that word. ए, हामी कलङ्क। तर हाम्रो त इभन टोन पनि आउँदैन नि लाइक नेवार जस्तो।
अलिअलि आउँछ, अलिअलि आउँछ, होइन अलिअलि आउँछ, मतलब अरूको जस्तो त्यस्तो आउँदैन, तर अलिअलि चाहिँ आउँछ। हाम्रो पनि आउँछ क्या। त्यो म जब त्यो अडिसन दिन गएँ, मलाई सबै राम्रो छ तिम्रो, तर तिम्रो नेवारी टोन आउँछ।
रियली?
तिम्रो एउटा दुइटा शब्दमा चाहिँ
टमा होला, ट टमा।
मैले ट र ट ट्रेन कसरी गरेर थाहा छ आफूलाई? मैले एउटा वर्ड मेरो दिमागमा अहिले पनि मैले हालेको छु कि म अहिले पनि त्यो ट र ट कुन चाहिँ ट लेख्ने भनेर कम्पेयर म के गर्छु त भन्दाखेरि एउटा टपरीको ट हुन्छ होइन, अनि तपाईँको त हुन्छ।
तपाईँ।
अनि यसलाई नै मेरो रेफरेन्स पोइन्ट यही हो क्या। जस्तो कुनै पनि शब्द भन्नु पऱ्यो भने ट भन्नु पऱ्यो भने ट नै को ट हुन्छ, तपाईँ तपाईँ भन्छु, तपाईँको तपाईँ हुन्छ, मिलेन, तपाईँ भन्न मिलेन। यसरी चाहिँ मैले आफूलाई आफूलाई ट्रेन गरेको थिएँ। कतिवटा शब्दहरू चाहिँ हामीलाई लाग्छ हामीले नर्मल्ली बोल, तर हाम्रो त्यो टोन चाहिँ किनभने हाम्रो जिब्रो नै वेल ट्रेन्ड छैन क्या त्यो पर्टिकुलर शब्दहरूमा, त्यसको डिफ्रेन्सेस।
इन्ट्रेस्टिङ। मलाई चाहिँ कहिले त्यो भाव भनेको त छैन, बट एउटा त अब यो चाहिँ म कसरी कन्फ्युज भयो भने because I don't think मेरो बरु नेपाली चाहिँ यदि सुध्रेको छ, नेवार त मेरो बकवासै बकवास भन्दा पनि गइ गुज्रिया भइसक्यो अहिले त अफकोर्स यति वर्ष। त्यो चाहिँ म त्यस भएर चाहिँ मलाई अहिले त्यो चाहिँ याद छैन, बट I get like कहिले काहीँ चाहिँ अब यहाँ पनि धेरै त छैन होइन, कहिले काहीँ चाहिँ बाटोमा म कोही मान्छे नेवारी बोल्छ, मतलब मसँग त होइन, बट यतिकै सुन्यो भने क्या, ओ यार कतिको कति बजी सुने जस्तो फिल।
सुनियो।
हो, त्यो चाहिँ मलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्छ।
तर एउटा कुरा चाहिँ बिकीले याद गर्ने, जस्तो हामी जुन स्कुलमा पढ्यौँ नि वा हाम्रो जुन क्लासको यदि
इन्भाइरोमेन्ट।
हेर्ने हो भने त्यो 95% नेवारी हो नि त, जसको घरमा नेवारी बोलिन्थ्यो होइन।
नेवारी बोल्थ्यो।
अब हामी आफै बोल्छ बोल्दैन त्यो छुट्टै कुरा भयो, तर 95%को घरमा चाहिँ नेवारी बोलिन्थ्यो।
नेवारी बोल्नु।
हामी फर्स्ट जेनेरेसन होला जसले चाहिँ नेपाली बोलिरहेको छ।
वा सेकेन्ड जेनेरेसन
Yes. True.
अनि त्यो जेनेरेसनलाई जुन प्राइमरी लेभल हुन्छ नि, प्राइमरी लेभल क्या, प्राइमरी लेभलमा नेपाली पढाउने म्याम चाहिँ को त? फर्स्ट जेनेरेसन त्यो नेवारी नै, नेपाली नै नबोलेको
नेपाली मान्छे।
होइन, उहाँले नेपाली पढाउनु भएको।
धेरै धेरै डोनर पनि आउनुहुन्छ।
अनि उहाँले चाहिँ अब उहाँलाई दोष लगाएको जस्तो हुन्छ, तर उहाँलाई होइन कि त्यो सिस्टमलाई, सिस्टमको फल्ट। यदि मलाई कसैले टपरीको ट र तपाईँको टमा चाहिँ फरक यो हो है, क ख ग घ सिकाउँदाखेरि भनिदिएको भए चाहिँ अलिक अवेर हुन्थे।
But we blame too much on this thing, this person यार। म त मलाई होइन, धेरै पछि मलाई एउटा मेरो सर डायलग याद थियो, हाम्रो सर होइन, अहिले डेबिट र क्रेडिट मलाई यादै पनि याद आउँछ क्या भन्दाखेरि, like they have done this so many years है, हजारौँ स्टुडेन्टको गाली, but they have to come back and teach that same thing again के 1 + 1 2 हो भने वर्षौँदेखि पढाए पनि फेरि भोलि आएर पनि त्यो पढाउनु पर्छ, which is so cruel to them.
Very very simple. Debit what comes in, credit what goes out. That's it. Account section भनेको त्यही। तुरन्त तुरन्त पाइन्छ, तुरन्त पाइन्छ। I do have other topic. अघि न अस्ति हामीले यो अस्तिको हप्ता पनि कुरा, अब इन्डिया पाकिस्तान नहुने भइसक्यो, अब यो टुर्नामेन्ट सोर्नामेन्टमा चाहिँ बाइल्याटरल जस्तो बङ्गलादेश, अफगानिस्तान, यो श्रीलङ्का श्रीलङ्का छोडिदियो, कसैलाई केही मतलबै छैन। हिजो बङ्गलादेश खेलेर चाहिँ इन्डियासँग मतलबै छैन, छैन केही पनि। जब इन्डिया पाकिस्तान हुन्छ तब मजा आउँछ। ह्यारिस राउफ भन्ने मान्छेले सेलिब्रेट गर्दाखेरि ब्याट यस्तो गरेर गऱ्यो भन्दाखेरि चाहिँ कति अफेन्सिभ भयो, कति अफेन्सिभ भयो।
एक मिनट, एक minute, I will say this है, सम how यो बोइकटको के भयो मलाई थाहा छैन।
बोयकट भन्दा सबैजनाले यसरी
बोइकट त के भयो, चुरन हो भनेर सबैले थाहा भइसक्यो होइन, के हो भनेर सबैले थाहा भइसक्यो। But I was very concern अब दिस कि somehow India Pakistan how like even we are not interested, किनकि स्किल ग्याप त छ। Somehow they always manage to create some controversies and people are engaged in कि यो किन भइरहेछ, त्यो किन भइरहेछ। Because यदि if you think clearly, सिधा सिधा म्याच भइदियो भए nobody could have given a fuck, nobody, they have won, उनीहरूले हान्यो, but they themselves created so much issues with Haris Rauf, Sahibzada Farhan and Abhishek Sharma, chal ball these things created this whole scenario जहाँबाट चाहिँ अब मान्छे अगेन ब्याक इन कि ओ अब फाइनल भयो भने चाहिँ क्या हुन्छ त, हार्ने त पाकिस्तानै हार्ने हो होइन, त्यो त सबलाई थाहा छ।
अब यो भन्दाखेरि अलिक कन्ट्रोभर्सियल हुन्छ। युएसको क्रिकेट बोर्ड नै सस्पेन्ड गरिदियो, किन? त्यसमा पोलिटिकल हस्तक्षेप भयो। यहाँ पुराका पुरा टुर्नामेन्ट पोलिटिसाइज भइरहेछ यार।
त्योभन्दा
not only that क्या, एउटा देश त यस्तो हट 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 मेरो देशमा भएन भने त म खेल्नै जान्न भन्छ, के अरे सिक्योरिटी कन्सर्न भनिदिन्छ होइन। त्यो राइभल देशको ठाउँ दुनियाँभरको प्लेयरहरू आएर खेलिरहेछ, उनीहरूलाई केही सेक्युरिटी इस्युज छैन। तर एउटा यस्तो जायन्ट कन्ट्री छ कि मेरो देशमा भएन भने त मरिगए म जान्न भनेर हट कसिदिन्छ। अनि फेरि हामी नतमस्तक भएर सबै क्रिकेट बोर्डहरू चाहिँ
अनि अर्को होइन अर्को अनि यो देशको मात्र होइन, अर्को देशको पनि कुरा गर्छु, पोलिटिकल हस्तक्षेप। त्यो देशको हेल्थ मिनिस्टर हो कि फाइनेन्स मिनिस्टर हो कि खेल मिनिस्टर हो, एसिसीको प्रेसिडेन्ट हो, अनि प्रेसिडेन्ट पिसिबीको पनि ऊ हेड हो।
आइसिसीको प्रेसिडेन्ट
यो कसरी भयो त, यो कसरी हुन्छ, यो पोलिटिकल हस्तक्षेप यसलाई मान्दैन।
त्यही त भन्दैछु म, पोलिटिकल अब त्यस्तो गर्ने हो भने त सबै गर्नु पऱ्यो क्या, सबै देशलाई चाहिँ इक्वल ट्रिटमेन्ट।
पैसा, it's all about the money bro.
यस्तो हो क्या, पाकिस्तानलाई चाहेर पनि ब्यान गर्न सक्दैन क्या, because they know एउटा म्याचको रेभेन्यू कति आउँछ। अब फाइनलमा पुग्यो भने बोइकट त त्यस्तै हो होइन, बोइकट बोइकट भन्दा भन्दै फाइनल पुगिसक्यो। कस्तो बोइकट हो मैले बुझिनँ कुरो हो। But it is very incredible, same लमा गाड्दैन। अनि अर्को कुरो, आइसिसीले त्यसमा यत्रो यत्रो गान्ड भयो नि 2 वर्ष अगाडि, 2 वर्ष पनि भएको छैन राम्रोसँग त। इन युएसमा किन भएको त T20 world cup?
त्यही त।
त्यसको पनि त क्लारिफिकेसन, त्यो घटिया बिचमा जहाँ चाहिँ बलै मुझे चलिरहेको छैन। अनि यो क्लारिफिकेसन अनि यो क्लारिफिकेसन एक वर्ष अगाडि त उनीहरू प्रमोट गर्ने हिँड्या, के भयो त त्यसलाई चाहिँ?
हतार हतार बना। तर टेन्सन हुँदाखेरि पनि रमाइलो हुन्थ्यो, किपिङ असाइड पोलिटिकल टेन्सन।
वहाब रियाजले तीन विकेट लिँदाखेरि।
अनि त्यो इन्जमाम उल हकले छक्का हान्दा, सचिन तेन्दुलकरले आएर सोएब अख्तरलाई, सोएब अख्तरको बलमा सोच्दै नसोच्ने मान्छेले छक्का हानिदिइरहेको, त्यसको मजा छुट। अनि गेम सकिसकेपछि they all walked out shaking hands, अनि त्यसपछि अँगालो मारेर off the pitch. That's how it ended के। At the end of the day sports win के। तर अहिले आएर चाहिँ जस्तो अस्तिको प्रेस कन्फरेन्समा पनि किपिङ स्पोर्ट्सम्यान असाइड भनेर भनेको छ, you can't keep sportsmanship aside के।
But you also can't say this is a rivalry क्या। इभन सूर्यकुमार यादव चाहिँ यदि हामी 10-0, 11-0ले जितिरहेछ भने यो राइभलरी कहाँबाट भयो? त्यो पनि हो, क्वालिटी त हुनु
हो नि।
अब यो अब भन्छ नि, पाकिस्तान 170 हान्या भए, हानिया छ होइन यो पिचमा भए, त्यसको मतलब इन्डियाले 200 हान्छ। Like the gap is so big क्या। What literally Asia Cup, what is Bangladesh doing? At least Bangladesh, Sri Lanka त ओ के भयो थाहा छैन होइन। I thought they had a huge hope, त्यो गयो। अफगानिस्तान डुब्यो। युएई र ओमान त कहिले आएकै थिएन।
युएई र ओमान चाहिँ त्यो फोसा।
त्यसपछि किन काम छ कि होइन, काम के छ युएई ओमानको?
युएई ओमानको के काम छ? जस्तो कम्पिटेटिभ हुनुपर्छ। जस्तो मैले नेपालको टिम राम्रो छ भन्, तर लास्ट एसिया कपमा नेपालले राम्रै पर्फर्म गरे।
यो अब यो आयो नि मेन कुरो होइन। युएसएले पनि त राम्रै पर्फर्म गराएको थियो। त्यसपछि कतिवटा खेल्यो युएसएले? कुनै जमाना आयरल्यान्डले पनि राम्रो खेलेको थियो, कुनै जमाना नेदरल्यान्डले पनि राम्रो खेलेको थियो।
स्कटल्यान्ड।
अनि खोइ त यो राम्रो खेलेको थियो भन्दा भन्दै टिमहरू गायब हुँदै गयो।
इभन नामिबिया।
नामिबी। अब बाँकी कतिवटा टिम भयो त? तिनवटा, अस्ट्रेलिया, इङ्ल्यान्ड,
इन्डिया।
ए इन्डिया। अब अहिले चाहिँ साउथ अफ्रिका राम्रो छ, न्युजिल्यान्ड भर परेको छ। त्यो बाहेक त अरू सबै त ए आयो गयो गयो गयो, उनीहरूको जुन त्यो फुल मुन भयो जस्तो 14 दिनमा एकचोटि चम्किन्छ। अनि त्यसरी त क्रिकेट म बुझिरहेको छैन कि ओलम्पिक किन जानु, what will that bring to cricket?
I think यो मेन भनेको चाहिँ यो T20 world cup छ नि, T20 world कपलाई चाहिँ यो हरेक वर्ष वा या दुई दुई वर्षको सट्टा चार चार वर्ष गरौँ, अझ हुन्छ भने त आठ आठ वर्ष गरौँ वर्ल्ड कप नै के। रेभिन्यू जेनेरेसन चाहिँ जसरी पहिला रेभिन्यू जेनेरेसन हुन्थ्यो नि, टुर के, फलानु टुर्स फलानु टुर्स
यस्तो पनि भइसक्यो होइन। अर्को मैले यो बारेमा धेरै सुने नि, do you know why Indian doesn't go to New Zealand? Really really goes to New Zealand. If you think they सायद यो वर्ष पनि होला, बट they don't like दुई सिरिज या एकदम कम खेल्छ। किन थाहा छ?
किन?
ब्रोडकास्टिङ इस्यु, टाइमिङ मिल्दैन।
टाइमिङ।
टाइमिङ मिल्दैन अस्ट्रेलियामा, because it's Australia versus India.
अस्ट्रेलियामा।
न्युजिल्यान्डमा त।
ब्रोडकास्टिङ राइट नै थिएन रे भने।
हो, यो चाहिँ अगेन चारवटा देशै खेल्छ, चारवटा देशलाई के वर्ल्ड कप भन्ने हो?
मलाई चाहिँ अहिले रियलाइज भइरहेको छ कि 2020 वर्ल्ड कपले चाहिँ, 2020 वर्ल्ड कपलाई चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने 2020 वर्ल्ड कपले चाहिँ अब क्रिकेटको चाहिँ
के? 2020। कुन 2020 world cup? 2021?
होइन भने T20 world cup भन्नु खोजेँ क्या।
ए।
T20 world कपले चाहिँ काया पलट गर्नेवाला छ। यदि T20 world cup मात्रै भइदिएको भए चाहिँ काया पलट गर्थ्यो होला।
Did.
तर जस्तो यो आइपिएल, बिग ब्यास, उता इङ्ल्यान्डको के हो अरे
100।
हन्ड्रेड्स, अनि त्यसपछि हाम्रो
साउथ अफ्रिकासँग छ, वेस्ट इन्डिजमा छ।
पिएसएल होइन, बिबिएल, क्यारेबियन लिग, अब यो धेरै भयो।
तर म त भन्छु नि, I think this will go to a Premier League system जस्तै एउटा हरेक देशको एउटा एउटा लिग हुन्छ and they will finally come to play for that day. अनि यो इन्टरनेसनल जस्तो फुटबलमा पनि इन्टरनेसनल हुन्छ, because that's the future to it. There can't be like
त्यसपछि त कस्तो कस्तो स्केड्युल हुन्छ होला त त्यसपछि, हेरफेर कसरी गर्ने? T20।
त्यो हुनैपर्छ कि, किनकि उनीहरूसँग यति धेरै ट्यालेन्ट छ। अस्ट्रेलियाले एउटा ओपनर निकाल्न गाह्रो भएपछि त्यहाँ तिन चारवटा ओपनर घरमा सुतेर बसेको छ इन्डियामा। The culture will be change, it will be very very change.
All right. Last but not the least, मैले चाहिँ यो पालि चाहिँ लास्ट विक दुईवटा आइफोन्स चाहिँ मैले चलाउन पाएँ। एउटा आइफोन एयर,
ओ हावा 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 जस्तै।
आइफोन एयर है, फेरि आइफोन 17 एयर होइन नि, फेरि just air, iPhone air 17 होइन, that is not part of 17, just Air. If it is successful, Air 1, Air 2, Air 3, Air 4. If it is not successful, something will come हुन्छ नि। आइफोन ब्ल्याक आउन सक्छ कि
होइन, एयर पछि wind, hurricane, typhoon, tsunami, tsunami.
water, तर मजा आएन कि
एयरमा कि दुईटा आइफोनमा कुन चाहिँ?
आइफोनमै मजा आएन। किन म भन्छु, the feel of titanium versus the feel of aluminium.
Oh.
The feel of titanium is so premium, यति प्रिमियम लाग्छ नि त्यो वान्स you touch that अहिलेको 17को एल्युमिनियम। यदि तिमी लाख 2000 डलरको, it should look premier, should look premium, feel premium, smell premium. तर मान्छेले यसो हेर्दाखेरि एक त त्यो अरेन्ज, कस्मिक अरेन्ज भन्छ, कस्मिक अरेन्ज is थाहा छैन यार कसले ल let's come up with cosmic orange भन्यो।
कस्मिक।
अनि त्यसपछि हाम्रो कुकले पनि या अप्रुभ गर्यो,
कुक रे कुकले let's cook it.
होइन, किनभने I think tackiest color that I have ever seen in my life on a phone,
Premium. This.
होइन। अनि त्यसपछि डिप ब्लूको त कन्ट्रोभर्सी आइ नै रहेको छ, थाहा छैन। It scratches easily, so easy that you have to be very careful while putting it in a rough surface. एउटा अस्ति रिलिज भयो फ्राइडे, सन्डे कि मन्डे बिहान एप्पलकोमा त्यो जुन डिभाइस सेक्युरिटी राखेर राखिरहेको फोन हुन्छ, त्यसको पछाडि स्क्र्याच भयो, स्क्र्याच भेरी। अनि जेरी रिगले त मजाले स्क्र्याचै गरेर देखाएको छ। That could be an issue. Thankfully अगाडि मैले मेरोमा चाहिँ मेरो अपडेट गरेर 26 चाहिँ मेरोमा चलाएँ नि त, भन्दाखेरि चाहिँ I felt no difference.
Really?
तिमी जेसुकै भन, A19 That does not matter to me के। केही पनि डिफ्रेन्स लागेन मलाई। किन लागेन? नयाँ भयो भने पो लाग्ने। कुनै कुनै होला, कुनै कुनै सिस्टम होला जुन चाहिँ मैले नचलाउने, अरूले चलाउँछ होला, त्यो डिफ्रेन्स लाग्छ। तर मलाई त एज अ नर्मल युजर मलाई I felt same. यो डिजाइन मात्र फरक छ। यदि मैले मेरो फोनमा आइफोनको कभर जस्तो पाउँछ नि आजकल नेपाल, त्यस्तो राख्यो भने त यो डिफ्रेन्सै मलाई चाहिँ त्यस्तो फिल भयो। कमिङ टु एयर, हेर्दाखेरि ठिकै लाग्यो। कसैले भन्थ्यो त्यो गुगल पिक्सल जस्तै छ भनेर, गुगल पिक्सल जस्तै छ। कतिवटा डिसपोइन्टिङ पार्ट छ क्या त्यो फोनको। It is expensive than 17, expensive than 17 base model.
Battery. Battery is
अनि there is battery issue, 3300 mAh battery.
ब्याट्री जस्तो छ। 3300.
अनि अर्को इस्यु भनेको it has one camera. अनि त्यो बिचरा वान क्यामराले कति गरोस् होइन, त्यसमा न अल्ट्रा वाइड जान्छ, 5x हो कि 9x मात्र जुम हो।
उनीहरूले this is like त्यो ई भर्जनहरू रिप्लेस गरे, like the cheap one, stylish one.
अनि I don't know, I don't know होइन, I know why they stick to titanium त्यसमा चाहिँ।
Why is that? Makes lighter?
It prevents you from bending. So the whole thing is not, जस्तो यो पुरै thing is not titanium, so it has titanium around it के। सो अनि इसिम, do you know, त्यो उनीहरूले त्यो इसिम, त्यो SIM card, physical SIM card राख्ने स्लट हटाएर कति एमएएचको ब्याट्री बढाउन सक्यो भनेर?
Listen, no idea.
200 एमएएचको battery.
That's a good, interesting fact.
30 just 3100 mAh battery हुने थियो यदि उनीहरूले त्यो फिजिकल सिम राखेको। अनि त्यो जुन बल्ज छ नि, त्यो सिङ्गल बल्ज बाहिर निस्केको छ नि त त्यो फोनमा, त्यो चाहिँ उनीहरूले क्यामेराको लागि space.
But if you think about it, it's a very interesting engineering work they did. Like, okay, we can do this, we can do this, we can do. But I think it is for older people.
Will older people invest 1700 on that?
I don't know, bro. I have seen many old people investing a lot of people money on something else, but you know,
Is thinking about it के straight forward, 17 and 17 Air,
I think 17 Air होइन, Air.
500 different.
Air.
Air.
I think they are looking for something new gen to do with their phones because I don't मैले धेरै कुरा अगाडि पनि I think they have ran of the ideas for the यो प्रो मोडलहरूको लागि because they have just rehashing something. Maybe if Air gets popular, they try it with the Vision Pro and everything. They want something new. Maybe foldable is the way to go, but they haven't introduced foldable yet.
I think मेरो मैले सोचे चाहिँ के हुन्छ जस्तो लाग्छ भने, सो यिनीहरूले एयर इन्ट्रोड्युस गर्यो नि, I think that's one step towards fold क्या।
Could be.
अर्को रिलिजमा we have heard about you, about this thing, this thing, this thing, and here we present Samsung A yeah, here we present iPhone Air Fold or iPhone Air Flip. On Fold Flip is too random क्या, अलिकति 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 एलिट खालको वर्ड फोल्डसँग पनि कम्पेयर होस् न। एलिट भनेर उनीहरूले आफूले आफूलाई एलिट भन्छ जस्तो हुन्छ नि। कस्मिक भन्यो नि, कस्मिक भने सुनिरहेको वर्ड पनि हो, तर सुन्न बित्तिकै कस्तो भयो, मतलब प्रिमियम फिल आएन।
थाहा आएन मलाई त, म त कस्मिक ओरेन्ज कहाँबाट आउँछ भनेर सोच्दै थिएँ म त।
होइन, ओरेन्ज नराखौँ न, एकछिन कस्मिक मात्र राखौँ न।
ओ।
त्यस्तै खालको वर्ड हुन्छ नि, जस्तो टेस्ला, जस्तो एक्स होइन,
आइफोन। मजा आउँछ, मजा मजा आउनु पऱ्यो नि त जेमा पनि।
जस्तो आइफोन फोल्ड भयो नि त।
मजा आएन।
त्यस्तै हुनु पर्, त्यस्तै वर्ड आउँछ क्या उनीहरूले, आइफोन ट्रान्स।
ए, त्यो मजा आएन, मजा मजा आएन, मजा मजा त।
केही न केही वर्ड लिएर आउँछन् क्या उनीहरूले।
आउँछ, यत्रो डिपार्टमेन्ट किन बचाउँछन् होइन?
यस्तो प्रिमियम फिल हुन्छ, किनौँ किनौँ लाग्छ, अनि मान्छेहरूले किन्छ पनि।
ओह, Apple Vision Pro.
Pro.
Vision.
के छ भिजन प्रो भनेपछि कस्तो भयो?
हो, मेरो त तिमी नेत्र खोल्यो।
अनि त्यही त भन्दैछु म। अनि मान्छेले त्यो रियलाइज, मैले यसो सोचिरहेको थिएँ कि आज कस्टमर एउटा यस्तो खुसी भएको थियो, यस्तो खुसी भएको थियो। मैले यसो हेरेँ, त्यसको 16 प्रो म्याक्स रहेछ, he upgraded to 17 Pro Max। अनि उसले अपडेट पनि गरिसकेको रहेछ 16 प्रो म्याक्समा आइओएस। अनि मैले सोचिरहेको थिएँ, यो मान्छेलाई भरे राति यसले सबै ट्रान्सफर गरी जब यसले नयाँ फोन
पोर्न हेरेर।
कसरी?
ग्राफिक्स बढ्छ, डिप इमर्सन, डिप इमर्सन।
के भनेर तिनीहरूले निट कति निटको बनाएको छ भनेर त्यो brighter screen.
I don't get it bro, like मैले लिटरली बुझ्दिनँ यो कुराहरू त। निट यङ त्यङ बे यो मैले त हेर्दा
it is just, मलाई चाहिँ के लाग्छ थाहा छ, यो केही पनि होइन, this is nothing but marketing gimmick. They create the scarcity on the market.
अनि यो त अनि यो त म यसमा त युट्युबरहरूलाई बेसी कुराहरू गर, म चाहिँ घाममा आउँदाखेरि ब्राइटनेस बढ्छ कि बढ्दैन त्यो कति निट छ हर्ज ह्याङ ट्याङ ए बा म बुझिरहेको तिमीले के भन्न छौ यहाँ मेरो ब्याट्री त्यो एक घन्टा एक दिन तिमीलाई निट चाहियो, निट त ग्लासमा।
बढ्छ कि बढ्दैन? अब लास्टमा चाहिँ एउटा इन्सिडेन्ट सुनाउँछु। धेरै जसो मान्छेहरू चाहिँ म चाहिँ हाम्रो यता स्टोरमा आउने मान्छेहरू चाहिँ धेरै जसोले चाहिँ आइफोन नै के भन्छ बकुलोको बथानमा कागहरू स्यामसङ चाहिँ आउँछन् होइन। जस्तो आज मलाई के भयो भन्दाखेरि एउटा मान्छे थियो पुरा वेल टोन्ड रिप्ड बडी,
रिप्स,
भर्साचेको गग्स, त्यसपछि यस्तो हातमा पनि हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, अनि पुरा राम्रै मतलब ब्रान्डेड, एभ्रिथिङ is branded, सट्ट आयो।
गुची, ओ सुनको एक्सेप्ट
अनि त्यसपछि टक्क यो ओके भनेर मैले टक टक गरेँ। तेरो अकाउन्टमा त 110,000 points रहेछ,
ओ
would you like to get something? त्यसपछि त्यसले स्मार्ट वाच भन्यो। अनि मैले yeah, we have Apple Watch. No bro, I'm Samsung. Versace branded लगाएर आएको मान्छेले स्यामसङ, त्यो प्रोसेस हुन नै टाइम लाग्यो, वेट स्टिल there. त्यसपछि अब ठिकै छ, we also have Samsung Watch, Samsung Watch 8, जसको चाहिँ जस्तो 44, 40, 40, 44, 46 Ultra, Classic अनि अल्ट्रा छ। गेस ब्रोले के चुज गर्यो?
लास्ट वान, ए मतलब फर्स्ट वान 40।
40 चुज गर्यो ब्रोले व्हाइटमा। ब्रोको हात छ यत्रो। मैले ब्रोलाई के भने, ब्रो यो तेरोमा अट्दैन यो, तैँले ब्यान्ड अर्को म तँलाई बेच्न तयार छु, तर त भोलि फेरि फर्केर आउँछस्, यो अटेन, त्यो मान्दैन। मेरो my wrist is small भन्छ त्यो। ख्याट्ट खोलेर ल यो लगाएर देखा भनेर देखाएँ, अटेन। I will punch hole गर, त्यसरी चल्दैन, त्यसरी चल्दैन यो भनेर त्यहाँ बुझाउनु पऱ्यो मैले त्यसलाई।
किन पन्चर गरेर किन चल्दैन?
अनि सेन्सर त राम्ररी बस्नु पऱ्यो नि त। अनि the guy is well toned भनेपछि फिटनेस सिटनेस सबै हुन्छ उसकोमा। त्यसको बारेमा म लास्टमा एउटा क्वेसन सोध्छु, किनभने मैले पनि युज गरेको थिएँ कुनै जमानामा। त्यो ब्रोले केही पनि लिएर गएन, Bro went home disappointed. Okay, हुपको बारेमा कुरा गर्छु। मैले अस्ति बिकीको हातमा हुप देख्नु बित्तिकै मेरो दिमागमा आइरहेको थियो, did you go for subscription or no?
Whoop, whoop, whoop. Yes, somebody paid for this.
Yes, okay, subscription.
Yes.
Any difference Apple Watch र यसमा?
I have never used Apple Watch in my life.
Okay, so this is the first tracking, health tracking device.
Yes. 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 Yes.
What is the most used or observed function that you are using?
Sleeping pattern.
Okay. How is it? How many hours of sleep that are you in?
Yes. A lot. Let's say a lot.
Okay.
A lot, होइन? ल, let's say विकमा 20 hours sleep debt, होइन?
त्यो त कटिसकेको।
Now what are you doing to reduce the sleep debt?
No. Actually nothing right now.
Okay, let's put that aside.
Okay. अब यति साइडमा कति हाल्छ।
Second use of it.
Thank you. It's my strain level recovery.
Recovery. Okay. Recovery basically means relaxing your body or rejuvenating your body.
Yeah. Yes.
Are you on track?
Yes.
Okay.
When my sleep gets better, it's on track.
Is it because you used Whoop and त्यसपछि you are on track, or it was on track?
No, yeah. No. I use it, then it went on track.
Okay, then that's fine. So यसमा चाहिँ म के कनेक्ट गर्न लाग्छु भन्दाखेरि कतै कतै मान्छेहरूले चाहिँ के भन्छ भने जस्तो यो एप्पल के अरे स्यामसङको नयाँ वाचमा पनि एन्टिअक्सिडेन्ट मेजर गर्ने फिचर छ र त्यो एन्टिअक्सिडेन्ट मेजर गर्न चाहिँ घडी फुकालेर अनि घडीको पछाडि चाहिँ
ए Okay.
So त्यो फिचर रहेछ। जस्तो एप्पल वाचहरूमा पनि इसिजी गर्छ क्या, तर you have to specifically say it to Apple Watch कि that is very good selling point. तर हामीलाई कसरी ट्रेन गरेको हुन्छ, यो फिचर छ तर यो फिचर्समा चाहिँ विश्वास मेडिकल्ली प्रुफ चाहिँ होइन।
यसमा पनि भन्छ।
अनि हामी एक्साइटेड हुन्छौँ। जस्तो मैले पनि यो वाच लिँदाखेरि इसिजी त म दिनदिनै गर्थेँ भने दिनदिनै इसिजी गरेर हत्तु स्लिप हेर्ने, बिहान उठ्ने बित्तिकै first thing that I do is go and watch sleep. त्यो प्याटर्न चाहिँ एक महिनापछि बिर्सिँदै जाँदो रहेछ कि। तर हुप मैले एक महिना चलाएँ, त्यो एउटा कस्तो हुने रहेछ यो यसले यस्तो भनिरहेको छ, मैले यो फलो गर्नै पर्छ, यसको चाहिँ म विश्वासै गर्छु। एप्पल वाचले दिने ऊ नै दिने, जस्तो म त झन् एप्पल वाच एउटा हुप लगाएको त्यो ट्र्याक गर्नलाई होइन, त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो लगाउनु पर्छ जस्तो लाग्यो। अनि हुपको एउटा विशेषता चाहिँ के छ भने जस्तो एप्पल वाचहरू त फुकालेर चार्ज गर्नुपर्छ, त्यो त फुकालेर चार्ज गर्नु पर्दैन नि त, हातमै राखेर चार्ज गर्नु।
पर्दैन।
त्यो चाहिँ मलाई एकदम राम्रो लागेको थियो। कसरी जस्तो डिभाइस किन्ने अनि त्यसपछि सब्सक्रिप्सन लिने होइन?
डिभाइससँगै सब्सक्रिप्सन लिने, मतलब डिभाइसको प्राइस पर्दैन, all you have to do is subscription price.
ए सब्सक्रिप्सनको प्राइस मात्रै हो?
डिभाइसको प्राइस पर्दैन।
So it's basically 350 for a year.
400 something something.
For a year for त्यही एउटै मात्र अप्सन छ।
Yes, no, तिनवटा अप्सन छ। 400 is middle ground.
अनि त्यो लोमा चाहिँ के आउँछ?
सेम आउँछ, बट त्यही प्रिमियम भर्जन, यो सबै कम कम हो नि त, जति पैसा बढ्दै गयो। एमाजोनमा होइन, ए सरी एमाजोनमा यति दियो भने एड हुन्छ, योभन्दा बढी दियो भने एड आउँदैन नि। सेम हो, इभन नेटफ्लिक्स सेम, $12मा के आउँछ त्यो सेम हो।
नेटफ्लिक्स
But I find it very comforting for now. I don't know, एक वर्षपछि चाहिँ म चलाउँछु, that is different होइन।
एउटा प्रब्लम चाहिँ छ है त्यसमा,
के?
त्यो जस्तो हात धुँदाखेरि त्यो स्ट्र्याप लगाउन थाल्यो र त्यसलाई प्रपर केयर गरेन भने त्यो स्ट्र्याप नै गनाउन थाल्छ क्या। मैले उनीहरूलाई त्यही फिडब्याक दिएँ।
जम्मा। अनि तिनीहरूले आफ्नो मुखमा पनि राखेको छ, मतलब धेरैवटा पनि स्ट्र्यापको चाहिँ इस्यु छ। मैले त्यो चाहिँ मैले पनि थाहा पाएँ। बट अब स्ट्र्यापहरू त अब अरू जन्मदिनहरू धेरै आउँछ होइन, जन्मदिनपछि अरू अरू कार्यक्रमहरू पनि धेरै आउँछ, कोही न कोही त भेटिहालिन्छ नि। यही भन्दै अगाडि बढ्नुपर्छ जिन्दगीमा, के गर्नु।
Alright, let's wrap this up. Or any last thought before going?
right. होइन, थटहरू त धेरै थिए, सबै क्यान्सल गर्नु पऱ्यो। यो आजको लागि अर्को हप्ता फेरि दसैँको माहौल चलिरहेको हुन्छ।
अर्को हप्ता हामी डिस्कस गर्छौँ।
What is that? I have never played it. होइन, यो पनि गर्दिनँ। Never in my life. अब त्यसमा विचार गर्न सकिन्छ, किनकि काम त यति प्याक छ मेरो। My God,
Madan Krishna हरिवंशको दसैँ भन्ने टेलिसिरियल हेऱ्यो कि हेरेन?
that is a very good thought.
होइन?
एक्लै हेर्नु मजा छैन क्या ब्रो, राखेर हेर्नुपर्छ होइन, इन्ट्रेस्ट गरेर जगाउनु पर्छ मान्छेलाई, खसी खसी भन्नु। यस
ल, let's wrap this up.
अब
Alice in the Borderland releasing this week, already released this week.
A.
म किन बनाउँदैछ भनेर म त्यही सोच्दैछु, but whatever.
Joker card is the main card यो सिजनमा। यो सिजनको आधी मात्र रिलिज भएको छ। Six episodes only release Wednesday. Anyways, दुई शब्दहरू म यहीँ टुङ्ग्याउन। Right, see you next year भन्न यार, नेक्स्ट विक।